नमस्कार, म सुरेन्द्र सापकोटा, ज्योतिष टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मैले यहाँहरूलाई आज धेरै पछि एउटा नयाँ टपिकमा नयाँ भिडियो यहाँहरू सामु प्रस्तुत गर्दैछु, जुन भिडियो तपाईको जीवनमा चाहिँ असाध्यै उपयोगी र मैले भनेका जानकारी तपाईको जीवनको लागि सन्देशमूलक हुनेछ। दर्शकवृन्द, मैले आज चर्चा गर्न गइराखेको विषय भनेको तपाईको यदि विवाह अगाडि प्रेम सम्बन्ध टुटेको छ भने त्यसले तपाईको वैवाहिक जीवनमा कस्तो प्रभाव पार्नेछ। ज्योतिषीय रूपमा जो विवाह अगाडि प्रेम सम्बन्ध टुट्नुलाई राम्रो मानिन्छ या नराम्रो मानिन्छ, यसको बारेमा म आज विस्तृत चर्चा गर्न गइराखेको छु। दर्शकवृन्द, हाम्रो भिडियो अन्तिमसम्म भने हेरिदिनुहोला। दर्शकवृन्द, मैले यहाँहरूलाई एउटा अब जानकारी गराउन चाहन्छु कि प्रेम भनेको दुई थरी हुन्छ। एउटा भावनात्मक प्रेम, गहिरो प्रेम, सच्चा प्रेम र एउटा चाहिँ यो एउटा लहरबाजीमा गरिने प्रेम, जसलाई टिन एजमा गरिने प्रेम, प्लस अनि यो भर्खरका केटाकेटीहरूले चाहिँ एउटा चाहिँ लहरबाजीमा गर्ने प्रेमलाई मैले यहाँ प्रेम सम्बन्धको रूपमा लिन चाहेको छैन। मैले आज जुन प्रेम सम्बन्ध विवाह अगाडि टुटेको छ भन्ने कुराहरूको गरिराखेको छु, त्यो भनेको असाध्यै गहिरो माया, एकदम आत्मिक मिलनको प्रेम र जुन प्रेम चाहिँ मा चाहिँ स्वार्थ रहित निस्वार्थ प्रेम, जसमा चाहिँ एकले अर्कालाई कुनै पनि बिना स्वार्थ गरेको एउटा भावनात्मक माया प्रेम, असली प्रेमलाई को प्रेम सम्बन्धलाई मात्रै मैले यहाँ प्रेम सम्बन्धको रूपमा व्याख्या गर्न खोजिराखेको छु। दर्शकवृन्द, अब विवाह अगाडि प्रेम सम्बन्ध टुट्ने कुरा दुई तरिकाले टुट्छ। एउटा कुरा यो प्रेम गर्दा गर्दै पनि त्यो आफ्नो लेखान्तमै प्रेम सम्बन्ध टुट्ने योग परेर टुट्छ, एउटा कुरो। अर्को कुरा आफ्नो गल्तीले कहिलेकाहीँ अथवा आफ्नो घमण्डले, जिद्दीले, दुई थरी यो दुई प्रकारले प्रेम सम्बन्ध टुट्ने हुन्छ प्राय। दर्शकवृन्द, मैले यहाँहरूलाई बताउन खोजेको आजको विषय भनेको विवाह अगाडि प्रेम सम्बन्ध टुट्नाले तपाईको वैवाहिक जीवनमा यसले राम्रो गरेको हुन्छ या त्यसको भूमिका के हुन्छ भन्ने कुरामा म ज्योतिषीय विश्लेषण गर्न गइराखेको। दर्शकवृन्द, वास्तवमै यो विवाह अगाडि जुन एउटा तपाईको गहिरो प्रेम, असाध्यै विशुद्ध एउटा चाहिँ माया जुन एउटा गरिन्छ, एउटा चाहिँ जसमा चाहिँ स्वार्थ हुँदैन, जसमा चाहिँ कुनै लोभ लालचा हुँदैन, विशुद्ध माया, यो एकदम गाढा प्रेम सम्बन्ध, गहिरो भावनात्मक प्रेम सम्बन्ध यदि टुट्यो भने त्यसले केही पक्षमा राम्रो गर्छ तपाईको जीवनमा, कुनै पक्षमा चाहिँ तपाईको जीवनमा त्यसले नराम्रो पक्ष पनि गर्दछ। अब पहिला म यहाँहरूलाई के कुन कस्तो अवस्थामा चाहिँ तपाईको विवाह अगाडि प्रेम टुट्यो भने यसले कस्तो चाहिँ भूमिका रहन्छ र त्यो कुन कुन हिसाबमा चाहिँ नराम्रो हुन्छ भन्ने कुराको बारेमा पहिला व्याख्या गर्न चाहन्छु। यदि तपाईको जन्मकुण्डलीमा चाहिँ विलम्ब विवाह योग छ र तपाईको जन्मकुण्डलीमा सप्तम स्थानमा राहु केतु छ, अर्थात् भनौँ तपाईको के अरे कुमार भएर ब्रह्मचारी भएर बस्ने योग छ, कसैको चाहिँ अलिकति विलम्ब विवाह, ढिलो विवाह हुने योग छ, अथवा कसैलाई उमेर हुँदा पनि विवाह गर्ने इच्छा नै आउँदैन भने, अर्थात् कसैको 30-32 उमेर कटिसकेपछि पनि विवाह गरौँ जस्तो लाग्दैन, विवाहको कुरा ल्याउँदा घरमा बुवा आमासँग झगडा गर्ने अथवा विवाहको कुरै पर्न नदिने यस्तो योग यदि त्यो चाहिँ तपाईँको शनि र राहु ग्रहको सप्तम स्थानमा प्रभाव पर्यो भने यस्तो योग हुन्छ, यसलाई विलम्ब विवाह योग भनिन्छ। यस्तो योग परेको व्यक्तिलाई चाहिँ व्यक्तिको चाहिँ जीवनमा यदि विवाह अगाडि चाहिँ प्रेम सम्बन्ध टुटेको खण्डमा चाहिँ त्यसले चाहिँ अलिकति कस्तो अर्थ राख्दछ भने जुन एक त पहिलो विवाह हुनै दिँदैन यस्तो अवस्थामा, यदि विवाह भयो भने पनि त्यो प्रेम कमी ल्याउँदछ जसको चाहिँ शनि राहु सप्तम स्थानमा छ। र जुन एउटा विशुद्ध माया प्रेम, एउटा यो वैवाहिक सुख, पति सुख भनौँ या वैवाहिक सुख भनौँ, त्यो चाहिँ विवाह अगाडि चाहिँ कसैसँग जुन एउटा भावनात्मक प्रेम टुटेको अवस्थामा त्यस अवस्था भयो, टुट्यो र फेरि अनि कसैसँग यदि आफूले चाहेर या नचाहेर अथवा घर परिवारको करकापमा यदि विवाह भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईको वैवाहिक जीवन सम्बन्ध राम्रो हुन सक्दैन। कारण के हो भन्दाखेरि तपाईको प्रेम जुन एउटा वैवाहिक सुख योग तपाईँले विवाहभन्दा अगाडि नै जुन प्रेम सम्बन्ध, मिठो सम्बन्ध थियो, त्यसैमा तपाईँको वैवाहिक सुख नै त्यसमा गयो, अर्थात् तपाईँको वैवाहिक जीवनसँग को जुन एउटा प्रेम सुख अगाडि नै टरिसकेको हुनाले अब तपाईँको हुने वैवाहिक सम्बन्ध भनेको एउटा औपचारिकतामा मात्रै सीमित हुन्छ। न त्यहाँ धेरै माया हुन्छ, न त्यहाँ धेरै प्रेम हुन्छ। जस एउटा व्यवहारिक एउटा चाहिँ अब व्यवहारिक जीवनको लागि मात्रै एउटा देख्दा मात्रै श्रीमान श्रीमती एउटा चाहिँ अरूले हेर्दा एउटा व्यवहारिक रूपमा देखिन्छ, तर मिठो गहिरो माया प्रेम भावनात्मक सम्बन्ध सहितको वैवाहिक जीवन व्यतीत हुन दिँदैन। यस्तो कन्डिसन भएको व्यक्तिहरूको चाहिँ विवाह अगाडि भएको प्रेम सम्बन्ध नराम्रो रूपमा वैवाहिक जीवनमा यसले प्रभाव पार्ने हुन्छ। तर दर्शकवृन्द, धेरै अवस्थामा चाहिँ वैवाहिक अवस्थामा भए के अरे विवाह हुनुभन्दा अगाडि यहाँहरूको यदि प्रेम सम्बन्ध टुटेको छ भने धेरै अवस्थामा यसले वैवाहिक जीवनमा राम्रो प्रभाव पार्दछ। कारण के हो भन्दाखेरि यदि तपाईँको जन्मकुण्डलीमा माङ्गलिक योग परेको छ र तपाईँको विवाह अगाडि प्रेम सम्बन्ध टुटेको छ भने त्यसले तपाईँको बहुविवाह दोषलाई काटिदिन्छ। अर्थात् तपाईँको जीवनमा अब विवाहपछि फेरि उपरान्त अर्को विवाह हुन दिँदैन र कसैसँग त्यस्तो गाढा प्रेम हुन दिँदैन। यो त्यसकारणले जसको कुण्डलीमा मङ्गल दोष अथवा माङ्गलिक योग अथवा बहुविवाह योग परेको छ त्यस्ता व्यक्तिहरूको विवाह अगाडि यदि प्रेम सम्बन्ध टुटेको छ भने त्यस्तो व्यक्तिहरूको चाहिँ विवाह उपरान्त अरूसँग प्रेम, चाहे केटाको भए केटाको या केटीको होस्, अथवा लेडिज या जेन्ट्स, जसको भए पनि विवाह अगाडिको प्रेम सम्बन्ध टुट्नुलाई राम्रो रूपमा मानिन्छ। यसले तपाईँको वैवाहिक बहुविवाह दोषलाई काटिदिन्छ र विवाह अगाडि प्रेम सम्बन्ध टुटेको छ भने तपाईँको अब जोसँग तपाईँको विवाह भइसकेको छ अथवा विवाह हुनेवाला छ त्यो व्यक्तिसँग तपाईँको अब नराम्रो सम्बन्ध हुँदैन र त्यो व्यक्तिसँग तपाईँको वैवाहिक जीवन राम्रोसँग व्यतीत हुन्छ। त्यसकारणले तपाईँको यदि मैले ऐन पनि भनिसकेको छु, विवाह अगाडि कसैले चाहिँ धेरै चिन्ता गर्नुहुन्छ, ता चाहिँ अलिकति कसैले विवाह अगाडि प्रेम सम्बन्ध टुटेकोलाई चाहिँ कसैले नकारात्मक रूपमा अलिकति ऊ मेरो जीवनमा चाहिँ पहिला पनि विवाह अगाडि पनि प्रेम सम्बन्ध टुटेको थियो, अब विवाहपछि पनि मेरो प्रेम सम्बन्ध टुट्छ कि भनेर धेरै डराउनुहुन्छ। तर नडराउनुहोस्, तपाईँको यदि अगाडि नै प्रेम सम्बन्ध विवाहभन्दा अगाडि तपाईँको चाहे त्यो कसैले थाहा पाउने गरी होस्, अरू व्यक्तिहरूले अर्थात् तपाईँको त्यो अरूले थाहा पाएको प्रेम सम्बन्ध होस् अथवा तपाईँहरू दुईजना बिचको मात्रै गोप्य प्रेम सम्बन्ध होस्, त्यहाँ जुनैसुकै सम्बन्ध भए पनि विवाह अगाडि भएको सम्बन्धले तपाईँको वैवाहिक जीवनलाई त्यसले जुन दोषहरू अगाडि नै काटिने हुनाले वैवाहिक दोष, प्रेम, बहुविवाह योग अनि बहुविवाह दोष, बहुप्रेम दोष, बहुपत्नी योग, बहुपति योग, यो योग चाहिँ अगाडि मेटिने हुनाले विवाह पछिको तपाईँको वैवाहिक जीवन राम्रो हुनेछ। त्यसकारणले तपाईँले आज यो भिडियो हेरेर एउटा कुरा तपाईँ क्लियर हुनुहोस् कि तपाईँको वैवाहिक जीवन त्यसले विवाह अगाडि यदि तपाईँको प्रेम सम्बन्ध, घनिष्ठ प्रेम सम्बन्ध, एकदम गहिरो माया प्रेम टुटेको थियो भने तपाईँ खुसी हुनुहोस् कि तपाईँको अब वैवाहिक जीवनमा त्यस अबको प्रेम सम्बन्ध टुट्नेवाला छैन, किनकि तपाईँको जीवनमा जुन प्रेम टुट्ने योग विवाह अगाडि नै टुटिसक्यो। अब वैवाहिक जीवनको जुन एउटा तपाईँको प्रेम सम्बन्ध छ त्यो टुट्नेवाला छैन। तर दर्शकवृन्द, एउटा कुरा भने तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, तपाईँको प्रेम कुन कन्डिसनमा टुटेको हो त्यसमा तपाईँको वैवाहिक जीवनमा भने असर गर्दछ। यदि तपाईँको प्रेम सम्बन्ध त स्वार्थी एउटा लहलहीमा आएको प्रेम सम्बन्ध, एउटा चाहिँ टिन एजमा भएको एउटा चाहिँ एक आसक्ति माया प्रेमको सम्बन्ध जुन क्षणिक एउटा स्वार्थको लागि प्रेम टुटेको थियो, थोरै समय प्रेम भएको थियो, एउटा चाहिँ स्वार्थको हिसाबले प्रेम भएको थियो, क्षणिक माया प्रेम भएको थियो, त्यो टुटेको थियो भने त्यसले चाहिँ तपाईँको फेरि वैवाहिक जीवनमा पूर्ण रूपमा प्रेमसम्म त्यो वैवाहिक जीवनमा जुन तपाईँको बहुविवाह दोष हो त्यसलाई पनि काट्दैन। यदि तपाईँले विवाह अगाडि असाध्यै एउटा जीवन साथीकै रूपमा सोचेको प्रेम सम्बन्ध, जीवनभरि नै चाहिँ माया प्रेम लगाउने, जीवनभरि नै साथ दिने प्रकारको एउटा गहिरो माया प्रेम यदि टुटेको तपाईँको छ भने चाहिँ त्यसले तपाईँको वैवाहिक जीवन पछिको सम्बन्धलाई भने असाध्यै राम्रो र जुन एउटा वैवाहिक जीवनमा आउने दोषहरू त्यसले पहिले नै काट्ने हुनाले सम्बन्ध राम्रो हुनेछ। यो जानकारी तपाईँ यो मेरो भिडियो कस्तो लाग्यो दर्शकवृन्द?
म यस्तै यस्तै टपिकहरू, यस्तै यस्तै कुराहरू यहाँहरू सामु ल्याउने नै छु। मेरो भिडियो, मेरो प्रस्तुति तपाईँहरूलाई राम्रो लागेमा पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि तपाईँहरूका अरू साथीलेहरू पनि थाहा पाउन्। लाइक अनि तपाईँलाई केही कुनै कमेन्ट गर्नु छ, ज्योतिषीय केही परामर्श लिनु छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिलेलाई भने म बिदा पाउँ। नमस्कार।